नागछाँगा हुँदै बगिरहेको छ बेहेरेश्वार खोला। माथि साइलम डाँडा उभिएको छ, जहाँबाट मकालु, कञ्चनजङ्घा जस्ता विश्वका उच्च हिमालहरूलाई नियाल्न सकिन्छ। ऐतिहासिक पापमा खाम गढी र बतासे डाँडाको पदमार्ग मनै लोभ्याउने खाक्ताङ, यहाँबाट देखिने रमणीय दृश्यहरू। नमुना बस्तीका रूपमा विकास गरिँदैछ यस गाउँलाई।
नागछाँगा, विशेष गरी धार्मिक स्थल नागछाँगा भयो, यो खाक्ताङ बतासे जुन एरियालाई हामीले आन्तरिक पर्यटकको लागि चाहिँ हामीले त्यहाँ चाहिँ नमुना टोल घोषणा गरेर त्यो आधारले अब चाहिँ विकासको क्रमलाई अब चाहिँ अगाडि बढाइएको छ। र पर्यटनमा हामीले डिपिआरहरू गरेका छौँ यो माथिल्लो बेल्टलाई र यो नागछाँगालाई पनि हामीले डिपिआर गरेका छौँ। करिबन करिबन 11-12 करोडको हाराहारीमा अब चाहिँ लगानी हुने गरी।
कटुन्जे गाउँ कुनै बेला लाउरेहरूको गाउँको नामले चिन्ने गरिन्थ्यो। रङ्गीन जस्ताका पाताले ढाकिएका घरहरू, फाटिला क्षेत्र, तर यहाँका अधिकांश लाउरेका परिवारहरू धरान, काठमाडौँ र बेलायतमा बसोबास गरिरहेका छन्। यति बेला कटुन्जे र खानी गाउँको बीचमा बाखोर आफै एउटा स्वायत्त गाउँ जस्तै रमाइरहेको छ। खानी गाउँ मगर जातिको बाहुल्यता रहेको आफ्नै संस्कृतिमा रमाइरहेको छ। हुर्बु गाउँमा उधौली उभौलीमा सिली नाच्ने गर्दछ। यी साना गाउँहरू मिलेर बनेको छ रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 2 धोद्लेखानी।
खानी खन्न आएर चाहिँ खानी रहेको हो पुर्खा मगरहरूले होइन, सबैभन्दा पहिलो यहाँको बासिन्दा भनेको बाहुनहरू थिए। पछाडि खानी खन्दै खन्दै अब मगरहरू चाहिँ काम गर्दै गर्दै यहाँ आइपुगे। यहाँ आइपुगिसकेपछि उनीहरूले काम गरे। काम गर्न थालेपछि लास्टमा गएर खानी बन्द हुनुभयो। खानी बन्द हुन गइसकेपछि मगरहरूको बसोबास यहीँ नै रह्यो। अब त्यहाँ चाहिँ के अरे खनेलहरू पुगेका छन्, खन्ने कामदारहरू पुगेका छन्। उहाँहरूले त्यो ठाउँमा खानी बन्द भएपछि त्यहीँ नै बसोबास गर्नु भनेर उहाँहरूले हुकुम दिइसकेपछि यहाँ खानी।
रामप्रसाद राई गाउँपालिकाको 8 वडा मध्ये साबिकको धोद्लेखानी गाविस हालको वडा नम्बर 2 मा पर्दछ। पश्चिममा खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिका र उत्तरमा वडा नम्बर 1 ओख्रे र वडा नम्बर 2 भुल्के, दक्षिण र पश्चिममा वडा नम्बर 5 बैकुण्ठे धोद्लेखानीको सिमाना रहेका छन्। जसको नीति उसैको नेतृत्व भन्ने उक्ति जस्तै पहिलो स्थानीय तहको निर्वाचनमा धोद्लेखानी वडा अध्यक्षका रूपमा माओवादी जनयुद्धका कुशल सिपाही राजकुमार तामाङ यसै वडाका वडा अध्यक्षमा निर्वाचित भए। तामाङले यस वडाका समग्र विकासका लागि आफ्नो 5 वर्षे कार्यकाल पूरा गरिसकेका छन् भने पुनः थप 5 वर्षका लागि निर्वाचित भएका छन्। विशेष गरी तामाङ, मगर र राई जातिको बाहुल्यता रहेको यस वडामा दलित लगायत अन्य समुदायको पनि बसोबास रहेको छ। सबै जात जातिका संस्कृति संरक्षणसँगै सबैको सह अस्तित्व रहने गरी यस वडाले विकासमा जोड दिएको छ। यस वडाको पूर्वाधार विकास अन्तर्गत खास गरेर ग्रामीण सडक विस्तार र स्तरोन्नतिले प्राथमिकता पाएका छन्।
एकदमै केही पनि थिएन, सडकदेखि लिएर सबै कुराहरू भौतिकको क्षेत्रमा। र यो 5 वर्षभित्रमा हामीले जे जति अब चाहिँ भौतिकको कामहरू गऱ्यौँ त्यो सबै हामीले अब जननिर्वाचित भएर आइसके पछाडि नै हामीले सबै निर्माण गरेको सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य सबै कुराहरू हामीले जे जति अब चाहिँ गर्नुपर्ने थियो अब ती सबै चाहिँ हामी स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पछाडि नै गरिएको कुरा।
खानेपानी, सिँचाइ, शिक्षा लगायत स्वास्थ्य लगायतका भवन निर्माण तथा वडा कार्यालय र सामुदायिक भवनहरू निर्माण गरिएका छन्।
खानेपानी अभाव भएको ठाउँमा, सिँचाइ अभाव भएको ठाउँमा एकदमै ठुलो अब चाहिँ जनताले राहत लिइरहेको छ र त्यो चाहिँ हामीले धोद्लेखानी साबिक 8 र 9लाई पुग्ने गरेको एउटा अब चाहिँ सिँचाइ गरेका छौँ। त्यसमा चाहिँ अब लागत चाहिँ समथिङ 48 लाख लगानी गरेर एउटा आयोजना हामीले सञ्चालन गरेको छौँ। त्यो चाहिँ अब सिङ्गो रामप्रसादको मात्र नभएर सिङ्गो भोजपुर जिल्लामा नै त्यो खालको सिँचाइ भएको छैन।
यस वडामा आधारभूत 3 र माध्यमिक 1 गरी 4 विद्यालय सञ्चालनमा छन्।
बनावट उस्तै उस्तै हुन्छ।
अब बाल बालिकाको सन्दर्भमा यो बाल सञ्जालहरू अब चाहिँ प्रत्येक साबिक वडाहरूमा गठन गर्ने काम गरियो र त्यसलाई अब चाहिँ एउटा कार्यक्रम बनाएर अब प्रत्येक वर्ष उनीहरूलाई चाहिँ परिचालन गर्ने कामहरू गर्यौँ र महिलाको अब चाहिँ हिसाबमा अब क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्यौँ र यो महिलाहरूलाई उद्यमी बनाउनुको लागि हामीले अब चाहिँ ढाका बुनाई 3 महिने अब चाहिँ ढाका बुनाईको कार्यक्रमहरू सञ्चालन गर्यौँ।
त्यस्तै हुलाक र कृषि कार्यालय समेत स्थापना गरी सञ्चालनमा रहेको छ। विशेष गरी यस वडाका स्थानीयको जीवनस्तर उकास्नका लागि कृषिमा जोड दिइएको छ। नगदे बालीका रूपमा रहेको अलैँची, तरकारी खेतीका रूपमा आलु यहाँका आम्दानीका स्रोत हुन्। वडा अध्यक्ष राजकुमार तामाङको नेतृत्वमा 5 वर्ष यस वडाले उल्लेख्य विकासको मुहार फेर्ने प्रयत्न गरेको छ।
विकास त तपाईँको त्यही गुम्बा बनायो, सिँढी हान्यो, अनि यहाँ डुललाई पाइप ल्याइदिइरहेको छ।
किनभने पहिला यस्तो थिएन, अहिले बाटोघाटो केही थिएन। अहिले अब जस्तै अब अहिले बाटो आयो, गाडीहरू चलेछ, सबैले अब धेरै राम्रो छ, रमाइलो छ यो ठाउँ।
उत्पादनका हिसाबले यस वडाको खानी गाउँमा 2 बालीसम्म धान उत्पादन हुने गरेको छ। यता कटुन्जेमा धान, कोदो, मकै, नगदे बालीका रूपमा अलैँची, कागती, रुद्राक्ष लगायत उत्पादन हुने गरेको छ। थाक्ताङमा खाद्य बालीमा मकै र गहुँ, त्यस्तै आलु र सिमी अत्याधिक रूपमा उत्पादन हुने गरेको छ। यहाँको सिमी र आलु सदरमुकाम भोजपुर सहित पूर्वको पर्यटकीय सहर धरान लगायत अन्य बजारहरूमा निर्यात हुने गरेको छ। साथै अलैँचीसँगै चिया खेती पनि यहाँ हुने गरेको छ। यहाँको चिया प्रशोधनका लागि तयारी अवस्थामा रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै विगतमा कर्मचारी अभावका कारण शास्ति झेलिरहेका नागरिकले यति बेला सरल र सहज रूपमा सेवा पाइरहेका छन्। वडामा सीमित कर्मचारीहरू मात्र छैनन्। प्रविधिको प्रयोगले सहज र चुस्त ढङ्गले सेवा प्रवाहमा समेत गुणस्तरीयता प्रदान गरेको छ।
यहाँनिर विशेष गरी पञ्जीकरणको काम र अन्य सिफारिस लगायत सरजमिनको कामहरू हुन्छ प्रशासनिक रूपमा, दैनिक रूपमा। हामीले पहिला चाहिँ त्यो कुरालाई हातबाट हस्तलिखित गर्दै आएका थियौँ। आजभोलि त्यसलाई हामीले अलि प्रविधि मैत्री बनाएर कम्प्युटरबाट गर्ने गरेका छौँ। दैनिक 8-10 जना सेवाग्राहीहरू औसतमा आउनुहुन्छ। उहाँहरूले सेवा लिएर गइराख्नु भएको छ। ठिकै छ, राम्रै छ।
20.16 वर्ग किलोमिटर भूभाग ओगटेको धोद्लेखानीमा 400 घरधुरी रहेका छन्। यहाँको जनसङ्ख्या 1792 रहेको छ। साबिक 5 नम्बर वडा नेपाल गाउँले परिचित छ, जहाँ ब्राह्मण समुदायका नेपाल जातिको बसोबास रहेको थियो। तर विगत लामो समय अगाडि नै यहाँका ब्राह्मण समुदाय तराईका फाँटहरूमा बसाइ सरेर गएका छन्। नेपाल गाउँको नाम भने अहिले पनि जीवित छ।
यसलाई नेपाल गाउँ तपाईँको पहिला नेपाल बाहुनहरूको यहाँ बसोबास निकै थिए, नेपाल बाहुनहरू, त्यही भएर नेपाल गाउँ भनिएको। अहिले उहाँहरू सबै तराईतिर गइसक्नुभयो। यो चिलाउने ठुलो हो। यहाँ पहिला चाहिँ बाहुनहरू, यहाँ नेपाल बाहुनहरूले चाहिँ पूजा गर्थे अरे, त्यही भएर चाहिँ यसलाई ठुलो अहिलेसम्म केही गरेको छैन, यो ठुलो छ चिलाउने।
मुलुक सङ्घीयतामा गइसकेपछिको पहिलो स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष पदमा राजकुमार तामाङको प्यानलमा महिला सदस्यको रूपमा प्रमिला राई, दलित महिला सदस्य पार्वता विक तथा खुल्ला 2 सदस्यमा टीकाराम गिरी र सञ्जीव राई निर्वाचित भएका थिए। मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय तहमा आफूहरू पनि निर्वाचित भएर जनताको सेवामा समर्पित हुन पाउँदा निकै खुसी लागेको जनप्रतिनिधिहरूको भनाइ छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा आइसके पछाडिको पहिलो स्थानीय तहको निर्वाचनको निर्वाचित महिला सदस्य म। र चुनौतीहरू त थुप्रै आएको थियो अब काम गर्ने क्रममा, काम गर्दै जाँदाखेरि, तर पनि बजेटको भोल्युमहरू चाहिँ हरेक क्षेत्र योजना कार्यक्रममा ठुलै मोटो नै आएको हुनाले हामीलाई अब काम गर्न सजिलो नै भयो। महिलाको प्रतिनिधि भएको हिसाबले हामीले अब स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर महिलाहरूलाई आत्मनिर्भर बनाउने हामीले तालिमहरू पनि गरायौँ र जतिसक्दो पहिलाको अवस्थाभन्दा अहिले हाम्रो यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोद्लेखानीको महिलाहरू चाहिँ पहिलाभन्दा धेरै नै उहाँहरूको चाहिँ स्तर उन्नति भएको मैले महसुस गरेको छु।
स्थानीय तहको पहिलो निर्वाचनमा निर्वाचित भएपछि स्थानीय सरकारले भौतिक पूर्वाधार र विद्युतीकरणलाई प्रमुख प्राथमिकतामा राखेर काम गरेको जनप्रतिनिधिहरूले बताएका छन्। वडा सरकार जनताको घर दैलोको सरकारका रूपमा आफूहरूले समेत लिएको र जनताको गुनासो सुनवाई तथा आवश्यकता परिपूर्ति गर्न सकेको जनप्रतिनिधिहरूले दाबी गरेका छन्।
मुख्यत तपाईँको यो रामप्रसाद राई गाउँपालिकाको धोद्लेखानी जुन वडा नम्बर 2 चाहिँ अन्य वडाहरूभन्दा अलिकति पछाडिएको नै थियो। यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडकहरू, विद्युतहरू चाहिँ अब एकदमै जीर्ण नै थियो र सुरुवातै पनि कतिपय कुराहरू त भएको थिएन। अब त्यसमा हामीले ती ती कामहरू गरियो। 5 वर्ष अवधिमा अब जनताको काम गरिरहँदाखेरि जे होस् राम्रै भएको छ, किनकि अब त्यस्तो हामीले अब योभन्दा अगाडि पनि जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि यही ठाउँमा रहेको कारणले जनताको काम निस्वार्थ विचारमा समाजसेवा गर्दै आएको भएको कारण त्यस्तो खालको कुनै गाह्रो महसुस भएन।
आफूहरू निर्वाचित भएपछि जनताको काम जति गर्नुपर्ने थियो त्यो गर्न नसके पनि लामो समयको जनप्रतिनिधि विहीन अवस्थालाई अन्त्य गर्दै आफूहरूका पालामा विकास र समृद्धिको जग बसालेको जनप्रतिनिधिहरूको भनाइ छ। त्यससँगै 5 वर्षको कार्यकालमा जनताका ससाना समस्याहरूको सुनवाई तथा समाधान गर्न आफूहरू लागि परेको र सफल भएको भन्दै आफूहरूको 5 वर्षे कार्यकाल सुखद रहेको महसुस गरेका छन्। त्यससँगै जनप्रतिनिधिहरूले अबका दिनमा यहाँका नागरिकले कस्ता खाले विकास र समृद्धिको अपेक्षा गरेका छन् त्यो पनि बुझ्ने अवसर पाएका छन्।
कानुनी कुराहरू पनि त्यति थाहा नभएको, तर बिस्तारै बिस्तारै हामीले स्थानीय सरकार सञ्चालन ऐनको किताबहरू पढेर कानुनी कुराहरू पनि चाल पाइयो। गाउँघरमा यातायातको विकास भयो, त्यहाँ पनि खर्च बढ्यो। विद्युतको विकास भयो, त्यहाँ पनि खर्च बढ्यो। सञ्चारको विकास भयो, त्यहाँ पनि खर्च बढेको छ। त्यसैले गर्दा गाउँघरमा आर्थिक क्षेत्रमा विकास गर्नुपर्छ, सामाजिक क्षेत्रमा अब चेतनाको स्तर उन्नति गर्नुपर्यो, मानव विकास संशोधन क्षेत्रमा लगानी गर्नुपर्यो। त्यस्तो त्यस्तो खालको कामहरू गरियो भने गाउँघरमा पनि बस्ने स्थिति हुन्छ।
समृद्धिको पाइला बढाउन जसरी यस वडाले विभिन्न योजनाहरू अगाडि सारेको छ, त्यसका पछाडि यहाँका जनप्रतिनिधिहरूको इमान्दारिता र क्रियाशीलतासँगै देश विदेशमा छरिएर रहेका यहाँका आम नागरिकहरूको चासो र चिन्ता उत्तिकै महत्त्वपूर्ण रहेको छ।